हेलो क्लास 8को भाइ बहिनीहरू, आज चाहिँ मैले तपाईँहरूलाई यस भिडियोमा साइन्सको दुईवटा एमसिक्यू, दुईवटा भेरी सर्ट क्वेसन, दुईवटा सर्ट क्वेसन, दुईवटा लङ क्वेसन लिएर आएको छु है। त्यसपछि हामीले अलमोस्ट यसरी नै सोध्छ है त। जस्तै हामीले एमसिक्यू 10वटा सोध्छ, भेरी सर्ट क्वेसन भनेको 8वटा, सर्ट क्वेसन 8वटा, लङ क्वेसन 4वटा सोध्छ है। फर्स्टमा हामी एमसिक्यूबाट जाउँ। One student found an endangered animal while collecting a firewood from a jungle. Which exit method is appropriate to conserve the animal? एकजना स्टुडेन्टले चाहिँ जङ्गलमा दाउरा खोजिरहँदाखेरि एउटा इन्डेन्जर स्पेसिस अफ the एनिमललाई भेटाए। अब यहाँ दिएको अप्सनमध्ये कुन चाहिँ एक्सुट मेथड चाहिँ एप्रोप्रिएट छ त त्यो एनिमललाई कन्जर्भ गर्नको लागि? अब हामीले हेर्दाखेरि यो नेसनल पार्क हेऱ्यौँ भने के हुन्छ? यो इन्स्टिट्युट हो। वाइल्ड लाइफ रिजर्भ इन्स्टिट्युट हो। हन्टिङ रिजर्भ के हो? इन्स्टिट्युट हो। भनेपछि यहाँ एप्रोप्रिएट एन्सर भनेको हाम्रो के हुन्छ भन्दाखेरि यहाँनिर जू हुन्छ है। एक्सुट भनेको छ नि त। ल, त्यसपछि अर्को हामीले हेरौँ। Which device is used to prevent the accident by cutting off the supply of the electricity itself when high current flow through it? हामीलाई यहाँ दिएको मध्ये चाहिँ कुन डिभाइसले चाहिँ एउटा सर्किटमा चाहिँ हाई करेन्ट फ्लो भइदिएको बेलामा चाहिँ त्यो एक्सिडेन्ट हुनुबाट चाहिँ प्रिभेन्ट गर्छ त हामीलाई भन्दाखेरि डिस्ट्रिब्युटिङ बोर्ड होइन होला, एमसिबी हो कि होइन, प्लग स्विच हो, प्लग हो कि होइन, स्विच हो कि होइन त। यो मध्ये हाम्रो करेक्ट एन्सर भनेको एमसिबी। हामीलाई कहिलेकाहीँ एमसिबीको फुल फर्म पनि सोधिरहेको हुन्छ भाइ बहिनीहरू, मिनिएचर सर्किट ब्रेकर है। एमसिबीले चाहिँ हामीलाई ओभरलोड भइदियो भने, त्यो इलेक्ट्रिसिटी सप्लाई चाहिँ अलिकति बेसी भइदियो, हाई फ्लो भइदियो भने चाहिँ एक्सिडेन्ट हुनुबाट बचाउँछ। यस्तै गरी अब हामी भेरी सर्ट क्वेसनमा जाऊँ है त। अब भेरी सर्ट क्वेसनमा के छ भन्दाखेरि हामीलाई भेरी सर्ट क्वेसन कति कति मार्क्समा सोध्छ थाहा छ? 8वटा क्वेसन 1 मार्क्स सोध्ने हो है। ल, while using social network, which aspect do you focus on its safe use? Write one appropriate measure. तिमीले चाहिँ सोसल नेटवर्क चलाइरहँदाखेरि, हामीले सोसल नेटवर्क चलाइरहँदाखेरि चाहिँ कुन चाहिँ पक्षलाई चाहिँ, कुन चाहिँ एस्पेक्टलाई चाहिँ हामीले फोकस गर्नुपर्छ त सेफ युजको लागि? राइट वान एप्रोप्रिएट मेजर पनि भनेको छ। हामीले त्यसलाई त्यसबाट चाहिँ कसरी बच्ने, त्यसको एउटा मेजर पनि लेख्नु भनेको छ। मैले चाहिँ के गर्छु भन्दाखेरि aspect I focus on its safe use is privacy and security. Security र प्राइभेसीको चाहिँ मैले उ गर्छु। त्यसपछि वान मेजर is, यसको एउटा मेजर के छ भन्दाखेरि be aware of the cyber security and risk. Cyber सेक्युरिटीबाट अवेर हुनु पऱ्यो, साइबर रिस्कहरूबाट अवेर हुनु पऱ्यो। अर्को भनेको stranger should not be made friend भनेको मैले नचिने मान्छेलाई साथी बनाउँदिनँ। भनेपछि हामीले दुइटा मध्ये एउटा मात्रै लेख्दा नि हुन्छ है। हामीले 1 मार्क्स सोधेको हो नि त। ल, त्यसपछि अब हामी अर्कोमा जाउँ, क्वेसन नम्बर 2मा, भेरी सर्ट क्वेसनको क्वेसन नम्बर 2मा जाउँ है त। ल, क्वेसन नम्बर 2मा के छ भन्दाखेरि which alloy is made of copper and tin? कुन चाहिँ अलोईबाट चाहिँ, कपर र टिनबाट चाहिँ कुन चाहिँ अलोई बन्छ भनेको छ है। यसको कम्बाइन फर्म भएर के बन्छ भनेको छ। The alloy made of copper and tin is bronze. हामीले कपर र टिनको चाहिँ मिक्सिङ गरेर हामीले के बनाउन सकिन्छ भन्दाखेरि ब्रोन्ज बनाउन सकिन्छ। अब कपरको कम्बिनेसन हामीले कहिले काहीँ सोधिन्छ कति छ भनेर, 88% चाहिँ कपर हुन्छ, बाँकी रहेको 12% के हुन्छ? टिन हुन्छ है। यसरी 100% पुग्छ। त्यसपछि हामी 2 मार्क्सको सर्ट क्वेसनमा जाउँ है। सर्ट क्वेसनमा भाइ बहिनीहरू, हामीलाई के भनेको छ भन्दाखेरि draw the atomic structure of the element having the 13 protons, protons 13 छ अरे, and 14 neutrons, neutron numbers 14 छ, and mention its group in modern periodic table. Modern periodic टेबलमा यो कुन ग्रुपमा पर्छ त, त्यो पनि छुट्याउनु पर्यो। अर्को भनेको हामीलाई ड्र the atomic structure पनि भनिदियो, जसको चाहिँ प्रोटोन 13 छ, न्युट्रोन 14 छ। भनेपछि अब हामीले के बुझ्नुपर्छ भन्दाखेरि यो एटोमिक नम्बर, इलेक्ट्रोन नम्बर र प्रोटोन नम्बर चाहिँ सेम हुन्छ भनेर बुझ्नु पर्यो सबै एलिमेन्ट्समा। भनेपछि 13 नम्बरमा के पर्छ? हामीलाई के थाहा छ भन्दाखेरि पक्कै पनि एल्युमिनियम पर्छ, हो कि नि 13 नम्बरमा। भनेपछि हामीले नम्बर अफ प्रोटोन 13 लेख्न सकियो, नम्बर अफ न्युट्रोन यहीँ दिएको छ। बाहिरपट्टि इलेक्ट्रोन पनि के छन् भन्दाखेरि नम्बर अफ प्रोटोन बराबर नम्बर अफ इलेक्ट्रोन हुन्छ।
भनेदेखि बाहिरपट्टि यो सेलमा, यो अर्बिटमा हामीले कतिवटा इलेक्ट्रोन राख्नु पर्यो? 13वटै राख्नु पर्यो। यतिसम्म त क्लियर छ, हामीलाई एटोमिक स्ट्रक्चर बनाउन आउँछ। त्यसपछि हामी अर्को हेरौँ। हामीले अब यहाँ mention its groups in the modern periodic table भनेको छ। ड्रइङ गरेको 1 मार्क्स, यो ग्रुप लेखेको 1 मार्क्स आउँछ। जम्मा 2 मार्क्सको क्वेसन हो नि त हाम्रो त यो। भनेपछि यो ग्रुप कसरी निकाल्ने त भन्दाखेरि म तपाईँहरूलाई ट्रिक सिकाउँछु ल। पिरियड निकाल्ने ट्रिक चाहिँ अर्को भिडियोमा सिकाउँछु। अहिले ग्रुप सोधेको छ, ग्रुपको यहीँ भनिदिइहाल्छु है। ल हेर्नुहोस् त, ग्रुप कसरी निकाल्ने भन्दाखेरि हामीले चाहिँ यो लास्टको सेलमा हेर्नुपर्छ है। कहाँ हेर्ने? लास्टको सेलमा हेर्ने। लास्टको सेलमा कतिवटा इलेक्ट्रोन छन् त? जस्तै यहाँनिर 3वटा इलेक्ट्रोन छन्। जस्तै मैले के गर्थेँ भन्दाखेरि लास्टको सेलमा चाहिँ एउटा इलेक्ट्रोन भइदिएको भए मैले ग्रुप 1 भन्थेँ, ग्रुप 1 भन्थेँ। दुईवटा इलेक्ट्रोन भइदिएको भए मैले ग्रुप 2 भन्थेँ। तर यहाँ 3वटा, 4वटा, 5वटा, 6वटा, 7वटा, 8वटासम्म भयो भनेपछि 3 भए मैले 13 ग्रुप भन्नु पऱ्यो, 4 भए 14 ग्रुप भन्नु पऱ्यो। यो लास्टको सेलमा हेर्ने क्या, भ्यालेन्स सेलमा हेर्ने है। भनेपछि अहिले यहाँ 3 छ भने के कति भन्नु पऱ्यो मैले? ग्रुप 13 भन्नु पऱ्यो कि। किन भन्दाखेरि टोटल मोडर्न पिरियोडिक टेबलमा भनेको त ग्रुप त 18वटा छन् हो। अब यो 1 2 भयो बिचमा, अनि अरू चाहिँ के अरे 4 5 6 7 किन भएन, 13 किन भयो भन्दाखेरि बिचमा चाहिँ अहिले हामीले यहाँ ट्रान्जिसन मेटलहरू छ नि त्यो मोडर्न पिरियोडिक टेबलमा 1देखि 20सम्मको त्यो ट्रान्जिसन मेटलहरूको बारेमा अहिले हामीले खासै स्टडी गर्नु पर्दैन। त्यही भएर अहिले यो सर्ट एन्ड स्विट ट्रिक यति जान्नु ल। लास्टमा 1 छ, यहाँ 1 भइदिएको भए ग्रुप 1 हुन्थ्यो, यहाँ 2 भइदिएको भए ग्रुप 2 हुन्थ्यो, यहाँ 3 हुँदाखेरि के हुन्छ? ग्रुप 13 हुन्छ, यहाँ 4 हुँदा ग्रुप 14, यहाँ 5 हुँदा ग्रुप 15। ल, next one is which era was inappropriate for the evolution of the life and why? भनेको लाइफको इभोल्युसन हुनको लागि चाहिँ कुन चाहिँ इरा चाहिँ इनएप्रोप्रिएट थियो, सुइटेबल थिएन, त्यो इरामा चाहिँ लिभिङ बिङ्सहरूको चाहिँ लाइफ चाहिँ इभोल्युसन विकासक्रम हुन सकेन, डेभलप हुन सकेन है। यो आर्केजोइक इरा छ नि, यो आर्केजोइक इरामा चाहिँ के भयो भन्दाखेरि was inappropriate for the evolution because earth has no suitable physical environment. अर्थसँग suitable physical environment थिएन। Or at that era earth was very hot. त्यो इरामा के थियो भन्दाखेरि अर्थ चाहिँ एकदम तातो थियो, हट थियो, जसले गर्दाखेरि लिभिङ बिङ्सलाई सुइटेबल भएर अथवा सस्टेन हुनको लागि चाहिँ सुइटेबल इन्भाइरोमेन्ट थिएन है। हामीले आर्केजोइक इरा भनेर भन्न सक्नु पऱ्यो है त, कुन चाहिँ इनएप्रोप्रिएट छ भनेर। किन भन्यो भने अर्थको टेम्परेचर हायर थियो, धेरै तातो थियो, त्यही भएर है। मैले दुईवटा एमसिक्यू, दुईवटा सर्ट क्वेसन र दुईवटा भेरी सर्ट क्वेसन देखाइसकेँ। अब हामी जाउँ दुईवटा लङ क्वेसनमा है। अब लङ क्वेसन के छ भन्दाखेरि हामीलाई observe the figure and answer the following question that follows है। यहाँ तल दिएको हामीले फिगर हेर्नु पर्यो। यो फिगरलाई अब्जर्भ गर्ने, फिगरलाई अब्जर्भ गरिसकेपछि यहाँ दिएको क्वेसनलाई एन्सरिङ गर्ने। क्वेसन नम्बर ए मिलाएको 1 मार्क्स, क्वेसन नम्बर 2 मिलाएको 1 मार्क्स, बी मिलाएको 1 मार्क्स, क्वेसन नम्बर सी मिलाएको 2 मार्क्स, टोटल 4 मार्क्स है। ल त्यसपछि अब हामीले ध्यान दिएर हेरौँ। ल यो फिगरमा के छ भन्दाखेरि हामीलाई सुरुमा क्वेसन सोध्यो, which class lever is this, यो कुन चाहिँ क्लासको लेभर हो भन्यो। अब हामीले के थाहा हुनुपर्छ भन्दाखेरि फल्क्रम एकपट्टि छेउमा छ अरे, लोड बिचमा छ अरे, इफोर्ट अर्कोपट्टिको इन्डमा छ अरे। फल्क्रम र इफोर्ट दुईवटा इन्डमा छन्, लोड बिचमा छ। यो कुन चाहिँ क्लासको लेभर होला त? हामीले के पढेको छौँ भन्दाखेरि फल्क्रम लोड र इफोर्ट र लोड साइड साइडमा, फल्क्रम बिचमा छ भने फर्स्ट क्लास लिभर, इफोर्ट र फल्क्रम छेउछेउमा छ, लोड बिचमा छ भने सेकेन्ड क्लास लिभर हो। भनेपछि अभियसली यो कुन क्लास लिभर भयो भनेपछि मैले यहाँ सेकेन्ड क्लास लिभर लेख्न सकियो, Second class lever, this is second class lever भनेर लेख्ने, यति मात्र लेख्ने होइन, एन्सर त पुरै लेख्नु पऱ्यो मार्क्स पाउनको लागि। अर्को छ write one real example of this. अब मलाई सेकेन्ड क्लास लिभरको एउटा इक्जाम्पल लेख्नु भन्यो, मैले के लेख्न सक्छु त सेकेन्ड क्लासको भन्दाखेरि हामीले यसो सोच्ने है, जसको चाहिँ फल्क्रम छेउमा छ, लोड बिचमा पर्छ, इफोर्ट भनेको एउटा इन्डबाट लगाइन्छ भनेपछि के होला, जस्तै वान will Wheelbarrow, one wheel wheelbarrow। अर्को भनेको नेल कटर पनि हुन्छ, नेल कटर है। अब एउटा मात्रै सोधेको छ, हामीले एउटा मात्रै लेखिदिने। त्यसपछि हामी क्वेसन नम्बर सीमा जाउँ। Which class lever will be form on the interchanging the position of the effort and load in the given lever? Give one real example of those form. अब हामीलाई के भन्यो भन्दाखेरि which class lever will be form on the interchanging, यो पोइन्टलाई याद गरौँ है, the position of effort and load। हामीले यो फिगरमा इफोर्ट र लोडको पोजिसन चेन्ज गरिदिउँ भने, इफोर्टको ठाउँमा लोड लगिदिउँ, लोडको ठाउँमा ल्याएर इफोर्ट राखिदिउँ, पोजिसन इन्टरचेन्जिङ गरिदिउँ भने चाहिँ यो कुन चाहिँ क्लासको लिभर बन्ला? Give one real example of those lever भनेको छ। अब हामीले इफोर्ट बिचमा राख्नु पर्यो, लोड छेउमा छ, इफोर्ट बिचमा छ भने कुन चाहिँ क्लासको लिभर हुन्छ भन्दाखेरि पक्कै पनि हामीलाई थाहा छ, हामीलाई थाहा हुने कि नहुने, थाहा हुनु पर्यो, यो थर्ड क्लास लिभर हुन्छ। इफोर्ट बिचमा आउने बित्तिकै कुन class lever? Third class lever। भनेपछि मैले यहाँ which class lever will be form by the interchanging भन्दाखेरि by interchanging it will form third class lever भन्न सकिन्छ नि, मैले थर्ड क्लास लिभर। त्यसपछि हामीलाई यति त हामीले लेख्न सकियो। अर्को छ गिभ वान रियल इक्जाम्पल भनेको छ। थर्ड क्लास इक्जाम्पलको, थर्ड क्लास लेभरको इक्जाम्पल के हुनसक्छ? जस्तै मैले इफोर्ट त बिचमा लगाउनु पऱ्यो, मलाई ब्रुम थाहा छ नि, कुचो, कुचो मैले समात्दाखेरि बिचमा समात्छु, इफोर्ट त बिचमा लाग्यो भनेपछि मैले यहाँ इक्जाम्पलमा मैले ब्रुम लेख्न पाइयो, ब्रुम लेख्न पाइयो। ल यसै गरी अर्को भनेको सोभेल, साबेलहरू पनि भयो, स्पुनहरू भयो, यिनीहरूको इक्जाम्पल भयो है। अब हामी जाउँ लङ क्वेसनको अर्को नेक्स्टमा है। Which of the following sources do you use to get the soft copy of your science and technology textbook? Which single word can be used to represent the given sources? Write any two safety measure while using these sources. अब मलाई के भन्यो भन्दाखेरि which of the following sources do you use to get soft copy of your science and technology book? तिमीले जुन त्यो साइन्स बुक पढिरहेको छौ नि, त्यो त हार्ड कपी हो नि त, प्रिन्ट भएर आइसक्यो नि त। त्यसको सफ्ट कपी चाहिँ तिमीले यहाँ दिएको मध्ये कुन चाहिँ सोर्सबाट चाहिँ पाउन सक्छौ त, त्यो भन्यो। मैले त्यो आइडेन्टिफाई गर्नु पर्यो, कसले चाहिँ हाम्रो टेक्स्ट बुकलाई पब्लिस गर्छ, करिकुलमलाई पब्लिक गर्छ, त्यो थाहा पाउनु पर्यो। त्यसपछि अब हामीले सुरुको एन्सर भनिहालौँ। I use to get soft copy of my science and technology book from https www.moecdc.gov.np भनेको Ministry of Education Curriculum Development सेन्टरले चाहिँ हाम्रो टेक्स्ट बुक करिकुलमहरू चाहिँ सिलेबसहरू चाहिँ उसले डिटरमाइन गरिदिन्छ। भनेपछि moecdc.gov.npले चाहिँ हामीलाई यो प्रोभाइड गर्ने भयो। त्यहाँबाट चाहिँ हामीले के गर्न सकिन्छ, सफ्ट कपी त भेट्न सकिन्छ हाम्रो टेक्स्ट बुकको। त्यसपछि हामीलाई सेकेन्ड क्वेसन छ, which single word you can be use to represent the given sources. यहाँ दिएका सोर्सेसहरू चाहिँ के हो त, के दिइरहेको छ यहाँ भनेर तिमीले एउटा सिङ्गल वर्डमा भन्नु पर्यो। भनेपछि पक्कै पनि यो HTTPS छ, WW छ, लास्टमा .np छ, GOV छ, भनेपछि पक्कै पनि त यो वेबसाइट होला हो। यो Ministry of Education Curriculum Development सेन्टरको यो के हो, वेबसाइट हो। त्यसपछि अब हामी अर्को बाँकीमा जाउँ। Write any two safety measure while using the sources. अब हामीले वेबसाइट चलाइरहँदाखेरि कस्तो कस्तो सेफ्टी मेजरहरू चाहिँ अपनाउनु पर्छ त, त्यो हामीलाई सोधिन्छ है। Any two safety measure while using this sources are using antivirus. हामीले एन्टिभाइरसको युज गर्ने, किन भन्दाखेरि हामीले त्यो भाइरस त्यो वेबसाइट ओपन गरिरहँदाखेरि त्यसमा भाइरसहरू त हाम्रो कम्प्युटरहरूमा इन्टर हुन सक्ने भयो नि त, डिभाइसहरूमा, त्यही भएर हामीले एन्टिभाइरसको युज गर्ने। त्यसपछि अर्को छ युजिङ अन्ली सेफ वेबसाइट। अब हामीलाई थाहा भएको सेफ वेबसाइटहरू मात्रै हामीले युज गर्न सकिन्छ, नभए अरू वेबसाइटहरू हामीले युज गर्नु भएन। Thank you so much for watching this video. आजको लागि यति नै। केही कुरामा समस्या भएको भए कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुनेछ र अर्को भिडियोमा म त्यसको सोल्युसन लिएर आउनेछु। Thank you so much. Best of luck, best wishes.